ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। मेरो निम्ति प्रार्थना गर कि जब म आफ्नो मुख खोल्छु मलाई वचन दियोस् र म निर्भयताका साथ सुसमाचारको रहस्य घोषणा गर्न सकूँ, जसको निम्ति म साङ्लाले बाँधिएको एक राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म साहससँग बोल्न सकूँ। एफिसी 6 अध्यायको 19 र 20। एक्यान सेनगलले मुस्लिम राष्ट्र टर्कीमा येशूप्रति आफ्नो जीवन समर्पण गर्दा केही मानिसहरूले यसलाई आफ्नो सम्पदा र राष्ट्रप्रति मुख पछाडि फर्काएको रूपमा हेरे। उनले म परमेश्वरको लागि जे पनि गर्छु भन्दा उनले यसको अर्थ बुझेका थिए, तर अहिले चाहिँ के त? एक्यान आफ्नो अँध्यारो तथा कारागारको चिसो कोठामा साथीहरूबाट घेरिएर बसेका थिए। उनी स्थानीय प्रहरीहरूद्वारा गिरफ्तार गरिएका थिए। तिनीहरूले उनलाई तिमीले इसाई प्रकाशकको लागि पुस्तक वितरण गरेर इस्लामको अनादर गरेका छौ भनेका थिए। एक्यानले आफ्नो छुटकाराको लागि प्रार्थना गर्दै परमेश्वरलाई पुकारे। उनको कुनै गल्तीले उनी त्यहाँ बस्नु परेको होइन भन्ने उनलाई थाहा थियो। परमेश्वरले एक्यानको हृदयमा कानेखुसी गर्दै भन्नुभयो, तिमीले भन्यौ तिमी मेरो लागि जे पनि गर्नेछौ, के तिमीलाई यसको अर्थ थाहा छ? टुटेका एक्यान परमेश्वरको अगाडि रोए अनि उनले आराधना गरे। उनले मनमा नै परमेश्वरलाई भने, मेरो अर्थ साँच्चै यही हो। एक्यानले कारागारमा हरेक दिन 3 घण्टा प्रचार गर्न थाले। उनले बुझे कि परमेश्वरले उनलाई सेवकाईको नयाँ क्षेत्र दिन बन्दी गराइरहनु भएको रहेछ। साक्षीहरूले भने कि प्रहरीहरूले उनीहरूलाई बयानमा सही गर्न दबाब दिएका थिए। त्यसबेला एक्यान 30 दिनसम्म कारागारमा बन्दी थिए र न्यायाधीशले कुनै पनि अपराधको कुनै प्रमाण पाएनन्। गिरफ्तारीले एक्यानको गवाहीलाई अघि ल्याएको थियो। उनको छुटकारापछि उनीसँग कारागारमा बस्ने धेरै व्यक्तिहरू कारागारमा बन्दी रहेको बेला उनलाई शान्ति दिने परमेश्वरको बारेमा सोध्दै उनको मण्डलीमा पुगेका थिए। एक्यान गिरफ्तारमा पर्नुपर्छ भन्ने जान्दा जान्दै पनि अझै आनन्दपूर्वक इसाई पुस्तकहरू बाँडिरहन्छन्। हामीलाई परमेश्वरद्वारा प्रयोग गरियोस् भनी भन्दा भन्दै पनि हाम्रो मनमा सतावटका कुराहरू आएका हुँदैनन् भनेर धेरै जसो इसाईहरू भन्ने गर्छन्। निश्चय नै हामी हाम्रो विश्वासको जीवन जिउन चाहन्छौँ, तर सतावटको हदसम्म होइन। सामाजिक घटनाहरूमा हामीलाई बहिष्कार गरिँदा वा हाम्रो काममा हामीले पाउने पदोन्नति हामीलाई नजरअन्दाज गरिँदा हाम्रो मनमा कटुता आउँछ। हामी त ध्यान नदिएको, आदर नगरिएको वा हामीलाई ठगिएको भनेर महसुस गर्छौँ। तर जे भए तापनि हाम्रो नैराश्यताको बीचमा पनि हामीले पूर्ण निष्ठाका साथमा परमेश्वर प्राप्तिको चाहना गरिरहेका हुनुपर्नेछ। हामीले यस्तो प्रार्थना गर्दा प्रार्थनाले हाम्रो दृष्टिकोण बदलेको कुरा हामीलाई थाहा हुन आउँछ अनि उन्नतिका लागि मौकाहरू भएका कुरा हामी देख्न थाल्छौँ। हामीमा आशा पलाउँछ। कष्टहरूका बीचमा पनि हामीले आशाका किरणहरू भेटाउनेछौँ। कपटपूर्ण र हाम्रो लागि अयोग्य भए तापनि अन्तत हामीलाई हाम्रो वर्तमान स्थितिको बारेमा थाहा हुन थाल्नेछ र यो कुरा परमेश्वरको योजनाको एउटा अंश पनि हुन सक्छ। सतावटको बारेमा परमेश्वरको दृष्टिका लागि हामीले प्रार्थना गर्दा हामीलाई जुनसुकै मूल्यमा पनि आज्ञाकारी हुने साहस प्राप्त हुन्छ।